यदि नेपालमा वेश्यावृत्ति वैध हुँदो त 90% मिडियाहरू भटाभट बन्द हुने थिए। अर्थात् यदि तपाईँ यो देशका 90% मिडियाहरू बन्द गर्न चाहनुहुन्छ भने वेश्यावृत्तिलाई वैध गरिदिनुहोस्, बात खतम। यहाँ हल्लुडको कन्दनी भिरेका र जल्लादको डोरीको जनै लगाएका धेरै मान्छेहरू मिडिया र साहित्यको ठेकेदार भएर बसेका छन्। अनुहारमा झिँगा भन्किरहेका चेहरा लुकाएर उनीहरू टुटेफुटे अखबार वा अनलाइनमा अनेक बोकी हिँडिरहेका छन् वा क्यामेराको फ्रेमभित्र पनि यदाकदा त्यस्ता मान्छेहरू सिगान कोट्याएर मुखमा हालिरहेका हुन्छन्। पत्रकारिता जागृतहरूले गर्ने बौद्धिक काम हो, जस कसैको वशमा यो छैन। यसमा धेरै अध्ययन र अभ्यासको जरुरत पर्दछ। सोसल मिडियालाई पत्रकारिता मान्ने नेपालीहरू अझै धेरै छन्। हिजोका फोटो स्टुडियोहरू आज युट्युबर छन्। हिजो बिहेको भिडियो खिच्नेहरू आज एउटा सस्तो बुम बोकेर पत्रकार भन्दै ठगी हिँडिरहेका छन् वा समाजमा भ्रम फैलाइरहेका छन्। त्यति मात्रै कहाँ, यहाँ त असन, नयाँ सडक वा बानेश्वरतिर पाकेट मारी हिँड्ने केटाहरूले पनि मिडिया चलाइरहेका छन्। समातेर जेल हाल्नुपर्नेहरू आज सत्तामा भएकाले तिनीहरूको तलुवा चाट्नेहरू चाहिँ यस प्रकार यहाँ पत्रकार या अन्य कुनै रूपमा ग्यालग्याल्ती भेटिएका छन्। सुरु सुरुमा मिडियाहरू यति साह्रो कर्कश, कहली लाग्दा र आपराधिक थिएनन्, तर आजको स्थिति निकै भयावह छ। यसले हाम्रो समाजलाई कतातिर लगिरहेको छ, सोचनीय विषय हो। अर्कातिर आज झुटा समाचार, प्रोपोगान्डा र मानहानिका अनेक ठेलीहरूले मिडिया प्रदूषित छन् अनि तिनका पछि कुद्ने नादान र भेस्टेड इन्ट्रेस्ट ग्रस्त मान्छेहरूको त यहाँ कुरै बेग्लै। भुस्या कुकुरलाई पनि मिडियाको लाइसेन्स दिनाले, भुस्या कुकुरलाई पनि मिडियाको लाइसेन्स दिनाले आज नेपाली पत्रकारिता निकै लज्जित हुन पुगेको छ। यहाँ नाम चलेका टप 10 मिडिया स्क्यान गर्दा यस्तो लाग्छ कि या त उनीहरू अनेक मादक द्रव्यहरूले मातेका छन्, या त उनीहरू अनेक मादक द्रव्यहरूले मातेका छन्, या त भित्री वस्त्र समेत त्यागेर बजारमा नाङ्गै हिँडिरहेका छन्। दुई दशक अगाडि रत्नपार्कतिर बेचिने सन्ध्याकालीन पत्रिका भन्दा पनि झुर, धेरै झुर कथित मिडियाहरूको किन आज बिगबिगी बढेको छ? के यी कुत्सित चाल बोकेको कुनै सङ्गठित गिरोहद्वारा सञ्चालित छन् कि ती सब फगत कुण्ठा र दिग्भ्रम पोख्ने घटिया प्लेटफर्म हुन्? पुरै आर्टिकल पढ्न दिइएको लिङ्क।